ए हो रहेछ त। दर्शकबिन, विदेशबाट उहाँको श्रीमान सपना दर्जीले यो चिज ल्याएको छ। यो के भन्नुहुन्छ होला, कलम हो या के हो, म देखाउँ एकचोटि। दर्शकबिन, उहाँको श्रीमानले चाहिँ विदेशबाट एटेजीभित्र लगाएर चाहिँ यो ल्याएको रहेछ। हेर्नुहोस्, अब यो के को लागि ल्याएको हो उहाँलाई म सोध्छु। र यो त निकै यसो हेर्दा त निकै खतरनाक देखिन्छ। अब के ल्याएको हो म जान्दिनँ।
यो बटन थिच्नुपर्छ अरे दाजु, मलाई पनि यो थिच्नुपर्छ अरे, मलाई पनि आउँदैन क्या। यहाँ खै कता थिच्दाखेरि यसो कसो गर्दाखेरि यहाँ थिच्दा उत्रिन्छ अरे, यो मलाई नै आउँदैन।
यहाँ थिच्दाखेरि उत्रिन्छ।
अँ त्यहाँ कता दह्रो थिच्नु पर्दो रहेछ,
खै
यस्तो फ्याट्ट जान्छ होला छ।
म हेर्छु है त ल। ए हो रहेछ त,
यहाँ थिच्नु भने मलाई
मै तर्सेँ यार, यस्तो रहेछ त।
त्यस्तो यहाँभित्र टर्च पनि रहेछ फेरि, राति राति हान्न पनि सजिलो, यहाँभित्र टर्च पनि रहेछ फेरि।
टर्च पनि छ यहाँ।
अँ ऊ यो बल्दो रहेछ यो टर्च।
ए यहाँ टर्च पनि रहेछ यो त नि।
अँ
आमामा, अनि प्रहरीकोमा उजुरी दिनु भएन
उजुरी दिएको त्यतिखेरै अब ल के अरे उयो आन्दोलन भयो अनि भत्ताभुङ्ग पारिदिइहालेँ।
जेनजीको आन्दोलन?
अँ ऊ पनि त्यतिखेरै भागेको, अनि त्यो खोज्न नि पाइएन, मैले सबै गरेको।
टर्च पनि रहेछ यो त नि। ल हेर्नुहोस्, यहाँ चाहिँ उहाँको श्रीमानले विदेशदेखि ल्याएको रहेछ। अब उहाँहरूको अब यो चाहिँ कसरी लाउने हो
फेरि त्यही बटनमै दबाउनु पर्छ कि के कसो हो मलाई थाहा छैन, जानिनँ मैले त।
त्यसरी अब खोल
थिची अँ त्यस्तो छ।
यसो है, त्यो म तर्सिने यहाँ निस्क्यो नि त। म त निकाल्ने होला भनेको त निकाल्छु नि त। यहाँदेखि चाहिँ स्प्रिङवाला स्वाट आउँदैछ नि त।
होइन
तेरिका, यो चाहिँ म हजुर, यो चाहिँ तपाईँको श्रीमानको उपहार तपाईँ राख्नुहोस् है।
अँ मलाई उपहार ल्याइदिनु भएको विदेशबाट, यस्तो ल्याइदिएर आउनुभयो। अनि उहाँको दाइले अब भाइले मार्न नपाइकन हिँड्नु खोसिदिइहालेँ मैले। अनि उहाँ दाइले चाहिँ राति 12 बजी राति फोन गर्नुभयो मेरो जेठाजुले, अनि अब यत्रो खाएर बस, मेरो भाइले तँलाई छोडेर हिँड्न, अब खा न यत्रो खाएर बस, के गरेर बस्छेस्, अब तँलाई मार्ने मान्छे पठाइदिन्छु, मेरो भाइसँग पैसै पैसा छ, जे पनि गर्न सक्छ, तँलाई भोलि केटाहरू पठाइदिन्छु मार्न भनेर अब धम्की दिनुभएको छ उहाँको दाइले। अब भाइ अँ ऊ सम्पर्क बिन।
अहिले सम्पर्क भिन्न छ तपाईँको श्रीमान?
अनि उहाँ दाइलाई पनि मैले अस्ति सोधेँ, किन मार्न खोज्नुहुन्छ दाइ, तपाईँहरूको मैले के गरिदिएँ, तपाईँहरू सबैजना आउनु यहाँ घरमा आएर समाजसँग बुझ्नु, मैले कुन गल्ती गरेको छु, कहाँनिर गल्ती छ, त्यो गल्ती मेरो सबै पत्तो लगाएर मैले मर्नुपर्ने छ भने अनि मार्नु, मलाई के गरेर मार्नुहुन्छ, नत्र भने तपाईँहरूले मार्ने धम्की दिनुपर्ने के छ आवश्यक, किन यसरी भन्नुहुन्छ भनेर मैले उसलाई भोइस पठाउँदाखेरि त्यो भोइसको रिप्लाई पठाएन त्यो दाइले।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी, जहाँ चाहिँ उहाँको श्रीमानले बारम्बार आएर टर्चर दिन्छ अरे। अनि यहाँ बिहादत पनि छ, मलाई डिभोर्स गर, नत्र भने यो चाहिँ डिभोर्सभित्र भएको नाम चाहिँ म अर्को पनि बनाइदिन्छु। हरेक थरीका कुराहरू हरेक टर्चर गर्दछ र सम्पर्कविहीन भइसकेको रहेछ। र उहाँको दुईवटा छोरा रहेछ। अब वास्तवमा यहाँ के मिलेन त? उहाँ चाहिँ एकचोटि यो छुरी बगिसकेपछि प्रहरीको पनि पुगेछ, त्यतिखेर उजुरी परेको रहेछ। लगभग त्यहाँदेखि कारवाही हुन्थ्यो होला, तर पनि त्यतिखेर जेनजीको आन्दोलनमा पुरा होइन इटोरी नै सबै जेनजीले उडाइ पठाएको थिए। अनि अब तपाईँको श्रीमानको सपना राई अरे, सपना ए सरी सपना दर्जी, अनि यो त छोरीको नाम हो त,
दर्जी हो सपना। अब त्यस्तै छ उसको नागरिकतामै, अब के गर्ने, नागरिकतामै त्यस्तै छ।
नहेर्दैमा छ है सपना दर्जी।
हजुर मेरो रेणुका बर्देवा हो मेरो।
तपाईँको नाम के भन्नुभयो? ए रेणुका बर्दिया।
हजुर
छोरा कति कति वर्षको छ?
ठुलो अब वैशाखदेखि 20 लाग्छ, सानो चाहिँ 15 वर्षकै भयो। सानो छोरा चाहिँ पेटमै 3 महिनाको थियो र जानुभएको साउदी, उहाँ गएको 7 महिनापछि जन्मेको। अनि सानो चाहिँ अब 15 वर्ष लाग्यो, ऊ जति भयो गएको त्यति नै भयो भनौँ होइन। ठुलो चाहिँ ठुलै छ, अब 20 वर्ष लाग्छ।
20 वर्ष लाग्छ। भन्नुहोस्, तपाईँको चाहिँ श्रीमानप्रतिको गुनासो अनि किन मिडियामा आउनुभयो त?
अब मलाई गुनासो अब यसरी नराम्रो गर्नुभयो, अब मार्नै खोज्नुभयो होइन। अब विदेशदेखि पनि जहिले नराम्रै गर्नुहुन्थ्यो मलाई, पहिलेदेखि पनि विदेश बस्दा अब जहिले बलक गरेर बस्ने, जति वर्ष विदेश बसे पनि बलक गरेर बस्ने, तर घरमा चाहिँ केही जोडिन, सामान जोड, उसले पैसा नपठाउने, म रोगी छु हेर्नु, मेरो यहाँ ढाडको हड्डी फुटेको छ, उसले किस्ताबाट 50,000 पैसा काटिदिएर म तिर्छु भनेर काट्न लगाएर मैले काटिदिएको 50,000 पैसा उसको आमाको उपचार लाउँछु भनेर त्यो काटिदिएको पैसा उहाँ गएर बलक गरेर बसेर नपठाएर उहाँ साइडमा काम गरेर जाँदाखेरि सिमेन्टीको बोरा बोक्दा मेरो यहाँ पछाडि ढाड फुटेको छ हड्डी, अहिले म काम गर्नु सक्दिनँ। अनि अब यसरी हिँड्नु भएको छ, अब अर्को लिएर बस्नु भएको छ। अब ल्याउने त मान्छे हो नै हो, पहिले पनि ल्याएकै हो, उसले नल्याएको होइन। र पहिला पनि त्यो एउटा रैनी ल्याएको थियो इलामको, अहिले त्यो छुट्यो कि के गरी मलाई थाहा छैन।
पहिला नि ल्याएको थियो?
अनि अहिले पनि ल्याएको छ अरे भनेको चाहिँ उहाँको साथीहरूको मुखबाट मैले सुनेको। अनि एउटै आइडी चलाउँछ र दुईजनाले, अनि त्यो आइडीमा साथीले फोन गरेको अरे, केटीले उठाएर बोल्यो अरे सपनाको म श्रीमती हुँ भनेर भनी अरे उसले। अनि मलाई अस्ति त्यो दाइले नि श्रीमती हुँ भनेर बोलो त बहिनी तिमी नै बोलेको कि को बोलेको, मेरो यहाँ पैसा चलाएको थियो सपना त गएर सम्पर्क बिन भयो, पैसा पनि दिएन भन उसले मलाई फोन गरेर। अनि त्यसो भन्दाखेरि म त होइन दाइ, मलाई थाहा छैन, म बोलेकै छुइनँ तपाईँसँग भन्दाखेरि अर्कै रहेछ, अर्कै केटी लिएर आइसकेको छ भनेर सुनेको मैले।
होइन, तपाईँको श्रीमतीले अनि अस्ति ल्यायो, अस्ति ल्यायो भन्ने खालको तपाईँ आरोप लगाउँदै हुनुहुन्छ। तपाईँको श्रीमानको अनि श्रीमानको सपना राई नाम पनि केटीको, त्यसो भएर केटीहरूले नै धेरै पत्याउँछ क्या हो?
केटीहरूको त अब यहाँ हेर्न फोटो फोटो कति पठाएको छ, भिडियो फोटो केटीसँग बस्ने भिडियो बनाउने पठाउने फोटो पठाउने, यहाँ त कति हो कति उसको त कति छन्। अनि अब मैले कुरूप राखेर पनि नसक्ने भइसक्यो, कति राख्नु, जति राखे पनि हुँदैन। यहाँ उसैले पठाइदिने, ब्लक चाहिँ गर्ने, फोन नलाग्ने पार्ने, तर ऊ त फोटो भिडियो त आउँदो रहेछ नि त, फोन नलाग्ने पाऱ्यो भने।
कसले पठाइदिन्छ तपाईँलाई चाहिँ?
अन्त फोटो भिडियो चाहिँ अब अरू केटीहरूसँग बोलो बोलो, अनि लास्टमा मलाई हाल्दै यार मेरो बुढी कस्तो कस्तो छ नि, तँ जस्तो हो, त मोर त हिँड, मलाई पर्खेर नबस, मेरो आश नगर भनेर जहिले त्यस्तै भन्ने मलाई।
किन त्यसो भनेको चाहिँ खासमा?
अब हेर्नु म एउटा अब जिउमा देउदेउता आयो, उसलाई मन परेन अरे, म जोगी भएँ अरे, अनि बाबाजी जोगी बोक्सी के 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 भन्छन्, अब यस्तै भएर होला नि त मन नपरेको।
ए तपाईँ ऊ पनि हो, माता पनि हो?
अब हजुर, अब उसलाई नै सोध्नुपर्छ भेटेर, कुन कुरामा चित्त बुझेन, के भएको हो भन्ने कुरा चाहिँ उसले प्रत्यक्ष भन्नु पर्यो। अब अरू कुरा चाहिँ म केही जान्दिनँ होइन, अब सबै कुरा नजानी र नबुझी ल्याएको होइन होला, ल्याइसकेर छोराछोरी भइसकेपछि।
तपाईँ ल्याउँदा चाहिँ माता निस्केको थिएन?
अँ पहिले त थिएन मलाई, अहिले 4-5 वर्ष भयो मलाई यस्तो भएको।
के भएर त्यस्तो भएको त त्यो?
अब आफसे आफ धेरै बिराम भएँ, अनि अब गाह्रो भयो, बिराम भएपछि अब एकैचोटि जिउहरू काम्न थालेपछि अब यस्तै हो भन्ने भयो। अब आफू पूजा ध्यानमा बस्न थालेपछि अलिक सन्चो हुँदै गयो। अनि
तपाईँको कपाल पनि यस्तै हो कि पहिला फेरि यस्तो भएको?
पहिला थिएन, पहिला ठुलो थियो, मिल्छ, पहिला त यस्तो थिएन, मेरो 4-5 वर्ष भयो यस्तो भएको।
त्यो खोल्नु त मिलेन होला, एकचोटि खोलेर देखाउँ त, म त अचम्म लाग्यो। ए आफै भएको यो कि बनाउनु भएको?
अँ आफै भएको, कहाँबाट बनाउनु यस्तो बनाउने पैसा कहाँबाट आउँछ मलाई, बनाउनु छैन, बनाएको
खै यसो पछाडि यसो क्यामेरा देखाउनुहोस् त, म त अलिकति बनाएको हो कि कसैले त बनाएको नै हुन्छ नि त।
होइन,
यसो अलिक पछाडि फर्किनु त, यसो बस्नु त, अलिक यता बस्नु न, बस यता ऊ अलिक गरेर यसो देखाउनु न, बसेर उताउता फर्किनु त, उतापट्टि फर्किनु त।
मैले बनाएको होइन हौ, यस्तै हो, होइन
अरे म त छुँदिनँ है, म छुएको छैन, किनभने यस्तो मलाई पनि यो अब यो होइन, म चाहिँ तपाईँले बनाएको होला जस्तो लाग्यो क्या।
होइन बनाएको।
ए यो माता उत्रेपछि यस्तो भएको हो?
मलाई जिउमा देउदेउता आएपछि कपालहरू आफै यस्तो यस्तो बटारिँदै जान थाल्यो। अनि यो त अब काट्न ओर्न केही गर्न मिल्दैन नि त। अनि यो जब यस्तो भएपछि त सन्चो भएन, अब त कहाँ राति न दिउँसो न भन्न पाउँदैन, बिरामी लागेपछि गुडुडु कुदेर बुढी होला कारेघाट पुग्नु पर्छ मलाई।
ए होइन,
कति धेरै बिरामी भएँ, मर्छ भन्थ्यो सबैले, अब अहिलेसम्म चाहिँ बाँचिएको छ।
मर्छ भन्थ्यो
अब मर्छ यो त बाँच्दैन होला भन्थ्यो। त्यस्तो अब खानाहरू नहुने, अब के के खानेकुरा भात खानाहरू खायो भने चाहिँ उल्टी भएर जान्थ्यो कि, 2-3 महिना त पानी पनि पेटमा नअडियो, त्यस्तो गाह्रो भयो।
यही। अनि यही देखेर पो तपाईँको श्रीमानले छोडिदिएको क्या?
खोइ अब त उसैलाई सोध्नुपर्छ दाजु, मलाई त थाहा छैन। अब उसले मलाई त ऊ त्यति चाहिँ भनेछ, तँ यस्तो बाबाजी जोगी तँलाई रुँगेर बस्दिनँ, अब पातलो भयो अरे दुब्लो भयो अरे राम्री भएन अरे, अब राम्री खोज्दै गएको हो ऊ चाहिँ अब।
अनि अब।